हिमालपारीको जिल्ला भनेर मुस्ताङलाई चिन्ने गरेका छौँ। धार्मिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। कागबेनीदेखि माथिको क्षेत्रलाई उपल्लो मुस्ताङ क्षेत्र भनिन्छ। यो अन्नपूर्ण संरक्षण आयोजनाको निषेधित र नियन्त्रित क्षेत्रभित्र पर्दछ। यहाँ विदेशी पर्यटकहरूले $500 रोयल्टी शुल्क बुझाउनु भएपछि 10 दिनको प्रवेश आज्ञा अनुमति पाउनुहुनेछ। उपल्लो मुस्ताङ जानुहुँदा रातो माटोको अग्लो अग्लो पहाडको स्वरूपले हामीलाई मोहित बनाउँछ।
हामी चाहिँ लोमान्थाङमा हो होइन, लोमान्थाङमा छौँ। अनि अहिले हामी चाहिँ तपाईँहरूलाई तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पाहाडभित्र चाहिँ एउटा होटल छ कि, होटल छ। ल हेर्नुहोस् है, यो चाहिँ बाहिर देखेको मात्रै होइन, यो चाहिँ सबै भित्र नै होटल छ। यो चाहिँ भित्र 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 बनाएको छ कि। हेर्नुहोस् त, तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो खालको छ है। यहाँ माथि आउनुको मजा नै यो अलग हो क्या, यो अप्पर मुस्ताङ आउनुको मजा अर्कै हो क्या यो। यस्तो यस्तो दृश्य छ। ल गाइस, होटल चाहिँ हामी हेर्न जाँदैछौँ है। यहाँ चाहिँ यो पाहाडभित्र छ, पाहाड खोपेर बनाएको छ, यस्तो छ यहाँको होटल। सिँढी सिँढी चढेर जाने यहाँ। ल बिस्तारो बिस्तारो स्लोली चढ्ने हो।
टाइम टन्नै छँदैछ क्यारे।
सिँढीबाट जाँदैछौँ उकालो होटलमा। यहाँ चाहिँ सिँढी चढ्दा पनि फ्याँ फ्याँ भयो होला एकदम, चढ्नुपर्ने क्या माथिसम्म। यो टिकटले चार ठाउँ जान्छ। यहाँ माथि आइपुग्यो, सिँढी सिँढी छ होइन, चढ्दा त फ्याँ फ्याँ भयो क्या, सिँढी नै सिँढी छ कि, फ्याँ फ्याँ चढ्दाखेरि चढ्न नै कस्तो गाह्रो भयो क्या। फ्याँ फ्याँ चाहिँ छिटो छिटो चढ्नु नमिल्ने होइन, सास बढ्ने। अनि होइन त यस्तो छ गुम्बा चाहिँ,
यो गुम्बा हो?
गुम्बा रे होटल भन्छ के अरे, के भन्छ नि,
त्यो मात्रै रुम हो?
यता पनि छ त, यता रहेछ, यता रहेछ।
होइन, यताबाट कता नि यता र
यहाँ चाहिँ यता छ रुम, यस्तो छ। यहाँ चाहिँ बुकहरू छ, पढ्नेहरू छ। यस्तो यस्तो रहेछ कि। यता चाहिँ देउता थानहरू रहेछ। यता चाहिँ
कस्तो चर्को घाम लागेको है। कालो चस्मा लगायो भने।
होटल है यो चाहिँ।